र आदरणीय जनसमुदाय, यहाँहरूलाई याद छ अहिले सिक्किममा सबैभन्दा बेसी चुलिएको विषय, सबैभन्दा बेसी जनमानसमा चर्चामा आएको विषय के हो भन्नुहुन्छ भने तपाईँहरू सबैलाई सर्वविदित छ। हालै केही दिन अगाडि हामी एसडीएफ पार्टीका टोली एसपीएससी अफिस अगाडि हामी गएका थियौँ र एसपीएससी अफिस अगाडि हामी जाँदाखेरि जस्तो खालको त्यहाँनिर हाम्रो त्यहाँनिर उहाँहरूसँग कुराकानी भयो। सबैभन्दा पहिला त हामीलाई गेटबाट भित्र पस्न दिएको थिएन। त्यस पश्चात हामीले त्यहाँनिर कन्ट्रोलर महोदयलाई भेटाएर हामीले धेरै कुराहरू राखेका छौँ, साथै हामीले मेमोरेन्डम पनि चढाएका छौँ र यसमा धेरै शङ्का उब्जिएको छ। शङ्का उब्जिनु जायज पनि हो। र मैले हिजो मात्रै गेजिङ बर्मेक क्षेत्रको एमएलए महोदयको भाषण सुन्दै थिएँ। उहाँले बडो जोरदारसँग भन्नुहुँदै थियो, लोकनाथज्यू, उहाँलाई पिटर नेपाल पनि भनिँदो रहेछ, र महोदयज्यूले भन्नुहुँदै थियो कि 2019 अगाडि जति पनि एसपीएससीबाट जति पनि इन्टरभ्यू भएर चाहिँ एसपीएससीमा सिक्किम सरकारको उच्च उच्च पदमा आसीन, त्यो सबै हेराफेरी गरेर छलकपट गरेर 2019 भन्दा अगाडि हालिएको हो भनेर उहाँले भन्नुहुँदै थियो। र यो अति नै गम्भीर गम्भीर आरोप जो पहिला मन्त्री गर्नुभयो र अहिले एमएलए हुनुहुन्छ र यस्तो व्यक्तित्वबाट चाहिँ यो खाले बयान आउनु भनेको यसलाई हामीले चान्चुने कुरा या सानोतिनो कुरा सोच्नु हुँदैन। र एसडीएफ पार्टीको म प्रवक्ताको हैसियतले यो मञ्चबाट भन्न चाहन्छु, पिटर नेपालज्यू, लोकनाथ शर्माज्यू, तपाईँले भन्नुभएको कुरामा तपाईँ अडिग हुनुहुन्छ। तपाईँले भन्नुभएको कुरामा यदि साँच्चै नै सच्चाइ छ भने त्यो कुरालाई तपाईँले झट्टभन्दा झट्ट कारवाही गरिहाल्नुहोस्। यो कुनै एसकेएम पार्टीको प्रवक्ताले आएर बोलेको हामी एक कानले सुनेर अर्को कानले उडाउँथ्यौँ होला, अथवा एसकेएम पार्टीको अरू जो हामीलाई गाली गर्नेहरू छ उनीहरूले लेखेर फेसबुकमा बोलेर भनेको यो कुरालाई हामीले उडाउँथ्यौँ होला, एक कानले सुनेर अर्को कानले उडाउँथ्यौँ होला। तर यो सिटिङ एमएलएबाट यो आरोप आएको छ र यो आरोपलाई सिद्ध गरिदिया जाओस् भनेर एसडीएफ पार्टी माग गर्दछ। र सँगैमा मैले हिजो फेरि पीएस गोले साहबको भाषण सुन्दै थिएँ। भाषण उहाँले भन्नुहुँदै थियो कि खैर उहाँले के के भन्नुहुन्छ हुन्छ, उहाँको एउटा डायलग चाहिँ बडो फेमस छ। उहाँले भन्नुहुन्थ्यो, म पहिला सानोमा बाल्यकालमा हुँदाखेरि दुध बोकेर चाहिँ डेरीमा गएर चाहिँ दुध बोकेर पढेको भनेर उहाँले बार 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 भन्नुहुन्थ्यो। त्यसमा पनि मलाई शङ्का लाग्थ्यो, यो मान्छेले त पानी फिटेरै बेच्यो होला जस्तो लाग्छ दुध। यति साह्रो झुट बोल्नुहुन्छ भन्ने कन्टिन्यू भनेको भनेको। हिजो त फेरि आएर मलाई के भन्नुभयो भन्दाखेरि रोडमा काम गर्थ्यो भनेर भन्नुभयो। रोडमा हेर्नुहोस् है। त्यहाँदेखि फेरि अर्को कुरा मलाई के भन्नुभयो भन्दा चपरासी पनि थिए भनेर भन्नुभयो। कुन चाहिँ कुरा पत्याउने? सँगसँगै उहाँको डायलग अर्को के थियो भन्दाखेरि चाहिँ म चाहिँ गरिबको छोराछोरीहरू, त्यही भाषामा उहाँले भन्नुहुन्थ्यो, म चाहिँ गरिबको छोराछोरीहरू ठुलो ठुलो पदमा आसीन भएको हेर्न चाहन्छु, गरिबको परिवारबाट ठुल्ठुलो अफसरहरू भएको म हेर्न चाहन्छु भनेर उहाँले भन्नुहुँदै थियो। तर हामीले जुन चाहिँ यो एसआईको इन्टरभ्यू हेऱ्यौँ, यहाँ कुनै पनि आफ्नो क्षमताले, आफ्नो योग्यताले त्यो एसआईको इन्टरभ्यूमा पास भएको हामीले देखेनौँ। हामीले देख्यौँ त पीएस गोले साहबको झन्डा बोक्ने, झोला बोक्ने, क्लास 10मा फेल हुने, क्लास 12मा फेल हुने त्यस्ता व्यक्तिहरूलाई, कसै एमएलए को गाडी चलाउने त्यस्ता व्यक्तिहरूलाई चाहिँ एसआईमा भर्ती गराएको हामीले देख्यौँ। र यो कुराले गर्दा हामी डाउटमा छौँ। यो कुराले गर्दा हामी डाउट भएर चाहिँ मुख्यमन्त्री महोदय, खास गरेर सिक्किम सरकार अनि एसपीएससीलाई चाहिँ हामीले झट्टभन्दा झट्ट यसमा चाहिँ जवाब देऊ भनेर चाहिँ हामीले भनेको। र उहाँले अर्को कुरा भन्नुहुँदै थियो कि गान्तोक आउँदा गरिबको पैसामा खल्तीमा पैसा बाँकी गाडेर कति पैसा हुन्छ त्यो पनि मलाई याद हुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। कति साह्रो हाँसो उठ्दो कुरा, कति साह्रो हाँसो उठ्दो कुरा। यदि तपाईँ गरिबको पक्षमा तपाईँ पुगेर साथ हुनुहुन्थ्यो भने आज यस्तो दिन आउने थिएन। आज त्यो झोला बोक्ने, झन्डा बोक्ने एमएलए को ड्राइभरहरूलाई क्लास 12 क्लास 10 फेल हुनेहरूलाई त्यसरी एसआईमा भर्ती गराइँदैन। र यस कारणले गर्दाखेरि चाहिँ हामीले भनेका छौँ झट्टभन्दा झट्ट एसपीएसले यसमा चाहिँ छानबिन गरिदिएर यसको स्टेटमेन्ट जारी गरिदिनु भनेर हामीले भनेका छौँ। तत्पश्चात म एसडीएफ पार्टीको प्रवक्ताको हैसियतले भन्न चाहन्छु, तपाईँहरू सबैलाई म आह्वान पनि गर्न चाहन्छु, यदि हामीले भनेका जस्तो यसमा चित्त बुझ्दो भएन भने तपाईँ हामी फेरि तयार हुनुपर्छ, तपाईँ हामी फेरि तयार हुनुपर्छ। त्यो अस्तिको जस्तो खालि हामीले त्यहाँनिर गएर चाहिँ हामीले प्रदर्शन गऱ्यौँ, त्यसको डबल ट्रिपल हामी भेला भएर चाहिँ कसलाई जवाबदेही बनाउनु पर्ने हो, त्यसको लागि तपाईँ हामी तयारीमा बस्नुपर्छ। र यसै मञ्चबाट भन्न चाहन्छु, हामी त्यहाँ माथि आएर चाहिँ तपाईँहरूलाई सोध्दैमा हाम्रो काम सकेको छैन। हामी अझै पनि यसका लागि हामी मरिमेट्न तयार।